शिक्षालाई चाहिँ अत्यन्त साँगुरो घेरामा हेरिएको छ।
एकदमै।
The more you expand the circle of education, the better education we can envision in the future.
Right, Absolutely sir. एउटा मेसेज हामीले अहिले सरकार भन्दा नि पार्लियामेन्टलाई दिनु पऱ्यो भने चाहिँ यसमा के आओस् भने?
मेरो चाहिँ स्थानीय निकाय अनि विश्वविद्यालयका क्याम्पसहरू र विद्यालयहरू, यी तिनटालाई जोड्ने उपाय चाहिँ हाम्रो चाहिँ पोलिटिकल चाहिँ एक्टरहरूले खोज्नु पर्यो। हामी चाहिँ अलिकति यो हाइरार्किकल कल्चरबाट हुर्किया हुनाले हाम्रो माइन्डसेट कस्तो छ भने the more power I hold, the more powerful I become.
एकदमै। Exactly.
तर यदि तपाईँ सफल हुने हो भने the more power I lose, the more powerful I become.
नमस्ते गङ्गा सर, welcome to Education Dialogue.
नमस्ते, thank you.
So आज हामी अब हजुरको 4 दशकभन्दा लामो बढीको अनुभव छ नेपालको एजुकेसनमा, अलिक डिपर लेभलमा काम गर्ने, म एकदमै एडमायर गर्छु हजुरको त्यो Approach अनि त्यसपछि त्यो पर्सनालिटी एन्ड अल, एउटा ट्रु एजुकेटरमा हुनुपर्ने जस्तो होइन।
Thank you.
सो त्यही अनुभवको आधारमा विशेष गरी विद्यालय शिक्षामा यो शिक्षक तालिम, शिक्षण पद्धति अनि पाठ्यक्रम डिजाइन, मूल्याङ्कन पद्धतिको बारेमा अलि मिहिन ढङ्गले छलफल गरौँला।
ठिक छ, खास
सुरुमा एकदम ओभरभ्यू, ब्रड ओभरभ्यू चाहिँ नेपालको शिक्षा प्रणालीलाई चाहिँ हजुरले कसरी देख्नु भएको छ र कसरी इभल्भ भएको हेर्नु भएको छ यो चार दशकमा भनेर।
ऐतिहासिक किसिमले हेर्दाखेरि हामी चाहिँ अब गुरुकुल पद्धतिबाट हाम्रो पढाइ सुरु भयो।
राइट,
म पनि त्यसको सानो अंशमा भाग लिने मौका पाएँ।
हजुर, ए हजुर,
म कक्षा 6 पास गरेपछि मेरो बुवाले संस्कृत पढाउनु पर्यो भनेर अनि गुल्मीदेखि एकजना गुरु ल्याएर हामीलाई स्कुलबाट तानेर अनि घरमा अनि संस्कृत पढ्न थाल्यौँ।
हजुर, हजुर, ए ओके, हजुर,
बिहान 4 बजे उठ्ने, बेलुका 11 बजे सुत्ने।
ओके,
अनि दिनभरि हामीले चाहिँ त्यो संस्कृतका श्लोकहरू गुरुबाट पाठ लिने अनि हामीले चाहिँ गुरुलाई पाठ बुझाउने। हामी 5 जना विद्यार्थी थियौँ। परम्परागत किसिमले चलेका विधि विधानहरूलाई कसरी सञ्चालन गर्ने भन्ने त्यसको एउटा पाटो थियो।
ए हजुर,
जस्तो कर्महरू गर्नुपर्ने हुन्छ हाम्रो हिन्दू संस्कारमा, ती कर्महरूलाई कसरी गर्ने भन्ने एउटा पाटो थियो।
राइट,
अर्को पाटो चाहिँ संस्कृत साहित्य, संस्कृत व्याकरणलाई चिरेर अनि कसरी त्यसबाट चाहिँ आफू ज्ञान सिक्ने भन्ने दोस्रो पाटो थियो।
हजुर,
1-1.5 वर्ष पढेपछि हामीलाई पढाउने गुरुको देहान्त भयो। म फेरि स्कुलतिर आएँ।
ए हजुर,
अब त्यतिखेर मलाई चाहिँ यो गुरुकुल पद्धति चाहिँ अलि मेकानिकल हो कि जस्तो लाग्थ्यो। तर अहिले बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ धर्मलाई छाडेर जुन पठन पाठनको तौर तरिका छ त्यसभित्रको पाटोलाई हेऱ्यो भने चाहिँ अलि सिकाइलाई जोड दिएर पढाउने चलन थियो जस्तो मलाई लाग्छ। म त्यतिखेर त अलिक सानै थिएँ, अहिले चाहिँ अलिकति पछाडि फर्केर हेर्दाखेरि मैले त्यस्तो देख्छु। अब नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ खास गरी यो नयाँ शिक्षा पद्धति लागू भइसकेपछि चाहिँ हाम्रो शिक्षा, स्कुलको शिक्षा चाहिँ दातामुखी भयो कि।
हजुर,
त्यसैले हाम्रो धरातलमा, हाम्रो दर्शनमा, हाम्रो संस्कृतिमा, हाम्रो जीवन पद्धतिमा शिक्षालाई गाँस्ने भन्दा पनि विश्वव्यापी रूपमा भएका हामीभन्दा धेरै विकसित मुलुकहरूमा भएका अभ्यासहरूलाई त्यहाँ काम गरेका छ, हामी कहाँ पनि काम गर्छ भन्ने किसिमले कक्षाकोठाको सिकाइलाई पनि त्यही किसिमले लान खोजियो, अनि शिक्षकलाई पनि त्यही किसिमले तयार गर्न खोजियो, पाठ्यक्रममा पनि त्यस्तै विषयवस्तुलाई राख्न खोजियो।
ओ
त्यसैले त्यो दुईटाको बिचमा हाम्रो माटो र अनि त्यो ल्याइएको आयातित शिक्षाको बिचमा तादात्म्यता भएन।
राइट।
अनि अलिक भद्रगोल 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 हुँदै गइसकेपछि अहिले त मैले देख्छु हाम्रो शिक्षामा निकै ठुलो समस्या छ र हामी चाहिँ एकदमै क्रस रोड भन्छ नि, चौबाटोमा उभिएको अवस्था छ। त्यसैले यसलाई चाहिँ समयमै यो खालको बहस गरेर यसलाई चाहिँ पूर्ण रूपमा सम्बोधन नगर्ने हो भने अलिकति अप्ठ्यारो हुने हो कि भन्ने अवस्थामा हामी पुगेका छौँ। त्यसैले सन्तोष गर्ने अवस्था छैन जस्तो लाग्छ नरोत्तम सर, मेरो विचारमा चाहिँ।
यो सरले गुरुकुल शिक्षाको कुरा गर्नुभयो, मलाई पनि लेटली यो शिक्षाको इभल्भ कसरी भइरहेछ, स्पेसली अहिले यो दुईवटा दर्शन भनेर आइरहेको हुन्छ, एउटा पूर्वीय एउटा पश्चिमा। सो पूर्वीय रूपमा कसरी शिक्षा हुन्थ्यो र कसरी आइरहेछ भनेर पूर्वीय दर्शनबाट प्रेरित भएकोहरू भर्सेस पश्चिमा। त्यो गर्दा यो गुरुकुल पद्धति भनेर मैले खास पहिला धेरै बुझाएको पनि थिइनँ, अहिले पनि खास त बुझाएको छैन। तर त्यसको एक दुईवटा एलिमेन्ट्सको कुराहरू चाहिँ अलिकति हेर्दै थिएँ म। अहिले टन्नै युट्युब भिडियोजहरू हेरेर हुन्छु, स्पेसली इन्डियामा एकदम धेरै यो मटेरियल्स पाइन्छ। अनफर्चुनेटली नेपालमा जुन लेभलमा इन्डियामा पाएको मटेरियल्सहरू पाइन्छ त्यसरी इजिली अभाइलेबल छैन अनफर्चुनेटली। सरले आफैले पनि अलिकति मौका पनि पाउनु भएछ, त्यहाँमाथि अध्ययन पनि गर्नुभयो होला। सो अघि मेन्सन पनि गर्नुभयो सिकाइको दृष्टिकोणले गुरुकुलीय पद्धतिका सर्टन एलिमेन्ट्सहरू एकदमै राम्रा पनि थिए कि जस्तो लाग्छ भन्नुभयो। So can you please like हुन्छ नि हामीलाई take us back to those Gurukul पद्धति, जहाँनिर कस्तो एलिमेन्ट्सले गर्दाखेरि चाहिँ नि कुन पद्धतिले गर्दा लर्निङमा एकदम ठुलो हेल्प भएको जस्तो लाग्छ?
ए त्यसको चाहिँ तिनवटा कुरा। अब तपाईँले गुरुकुलको कुरा गर्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो मिसकन्सेप्सनहरू, मिसइन्टरप्रिटेसनहरू पनि बजारमा आउँछ कि शिक्षामा, राजनीतिमा र धर्ममा।
हजुर, राइट,
तिनीहरूले आधारभूत रूपमा दिन खोजेको जुन मेसेज हो त्यो चाहिँ एकदमै पवित्र हुन्छ।
हो हो
बजारमा ल्याउँदाखेरि चाहिँ अलिकति गलत किसिमले ल्याइन्छ कि धर्ममा पनि, राजनीतिमा पनि र शिक्षामा पनि।
हो,
त्यो कसले गर्छ त भन्दा बिचको एउटा तह हुन्छ, त्यसलाई चाहिँ अङ्ग्रेजीमा पनि पण्डित भन्छ कि, पण्डित भन्छ।
राइट, हजुर, हो,
त्यो भनेको, त्यो समूह भनेको शिक्षालाई पनि, धर्मलाई पनि, राजनीतिलाई पनि आफ्नो स्वार्थको हिसाबले व्याख्या गर्ने।
राइट
त्यसले गुरुकुललाई पनि कता कता धर्मसँग जोडेर त्यसरी चाहिँ मिसइन्टरप्रिटेसन गरेको पाइन्छ।
राइट
तर तपाईँले आधारभूत रूपमा हेर्नुभयो भने त्यसले तिनवटा टेकअवेको कुरा गर्नुभयो सर्वसाधारणले बुझ्ने भाषामा।
राइट, हजुर, हो हो
एउटा चाहिँ आफूलाई चिन्ने, आफूलाई बुझ्ने, म को हुँ, मेरो अस्तित्व के हो, म कहाँ छु, म किन आएको हो, मेरो जिम्मेवारी के हो, सेल्फ रिफ्लेक्सन भनौँ, सेल्फ अन्डरस्ट्यान्डिङ भनौँ होइन, आफूलाई।
हो, राइट। सो सेल्फ रिफ्लेक्सनहरू चाहिँ
एउटा चाहिँ अर्को चाहिँ समाजलाई बुझ्ने।
हो,
अनि त्यसमा चाहिँ प्रशस्त तपाईँको सोसियलाइजेसन स्किलहरूदेखि लिएर त्यसपछि समाजलाई कसरी बुझ्ने, त्यसमा समाजको र मेरो बिचको सम्बन्ध के हो, समाजले मलाई के दिन सक्छ, मैले समाजलाई के दिन सक्छु, दोस्रो।
राइट
तेस्रो चाहिँ अलिकति समाजभन्दा बाहिर संसार भनौँ, देश भनौँ, अलिकति म्याक्रो लेभलमा भन्छौँ नि हामी।
राइट, हो, जगत,
ती तिनवटा कुरा त रहेछ नि सिकाइ भनेको मेरो विचारमा। त्यो तिनवटा कुरालाई चाहिँ त्यसको चाहिँ मूल, त्यसको आधारभूत संरचनालाई समात्यो भने त्यसले त्यो तिनवटा कुरा दिन सक्दो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। त्यसैले मैले चाहिँ त्यसलाई त्यसरी हेर्छु। र हामीले त्यो छोटो समयमा पढ्ने क्रममा त्यसका केही एलिमेन्टहरू, केही तत्त्वहरू अघि हजुरले भने जस्तो मैले अनुभूति गर्न पाएँ। र सिकाइको कुरा गर्दाखेरि हामी पाँचजना विद्यार्थी थियौँ, गुरुले हामीलाई पाठहरू दिनुहुन्थ्यो। अनि कहिलेकाहीँ गुरु बाहिर जानु पर्थ्यो लामो समयको लागि, 3 दिन 4 दिन 5 दिनको लागि पूजापाठ अथवा आफ्नो कामले जाँदाखेरि चाहिँ।
हो,
अनि उहाँले त्यो सिकाइको व्यवस्थापन कसरी गर्नुहुन्थ्यो भने हामी पाँचजनामध्ये मेरो पाठ अलिकति अगाडि भएको हुनाले मलाई चाहिँ मभन्दा मुनि, मभन्दा तल पाठ भएको साथीलाई मैले सिकाउनु पर्थ्यो।
I see, peer learning,
उसलाई मैले पाठ दिने, उहाँबाट पाठ बुझ्ने, उहाँले त्योभन्दा तलकोलाई। अनि हामी पाँचैजनाको बिचमा शिष्य पनि छौँ हामी, अनि at some point of time हामी गुरु पनि छौँ।
right right,
अनि त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो अनुभूति हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई गुरुले आफू बाहिर जाँदाखेरि अरूलाई पाठ दिने जिम्मेवारी दिनुभएको छ भने त्यो गुरुको ट्रस्टलाई चाहिँ मैले कायम गर्नुपर्छ। म चाहिँ असाध्यै उत्तरदायी हुन्थेँ कि, म असाध्यै सजग हुन्थेँ।
exactly, त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी, right, हो,
मैले गल्ती गर्ने बित्तिकै अरू चारजनाले हेरिरहेको हुन्थ्यो, त्यसको चाहिँ रिपोर्ट गरिदियो भने त्यसको सजाय मैले भोग्नु पर्थ्यो। त्यसरी चाहिँ हामी त्यहीँ तपाईँको कुराहरू गर्थ्यौँ। अनि आफै खाना पकाउने, त्यसपछि खाने, गुरुको सेवा शुश्रूषा गर्ने होइन, त्यो खालको कामहरू गर्ने भावनाले मैले चाहिँ सरल भाषामा आफू, समाज र संसार तिनवटा चिजलाई चाहिँ संयुक्त रूपमा शिक्षामा ल्याउने त्यो खालको चलन थियो।
एकदमै एकदमै राम्रो। मलाई टन्नै क्युरियोसिटी छ सर यसमा होइन। एउटा चाहिँ नि अहिले हामीले जुन भनिरहेछौँ नि स्टुडेन्ट सेन्ट्रिसिजम भन्छ भन्दा यहाँनिर गुरुलाई पुज्ने, गुरुले जे भन्नुभयो त्यो लिने, अनि यो भने कता कता फेरि गुरु सेन्ट्रिक भयो कि भन्ने एउटा प्रश्न चाहिँ नि।
हजुर। त्यही
दोस्रो चाहिँ अहिले हामीले जुन टप डाउन भनिरहेछौँ होइन, अनि एउटा सत्य छ त्यो टिचरलाई थाहा छ, अनि टिचरले दिने, स्टुडेन्टले लिने, यसमा त्यो क्वेसनिङ र च्यालेन्जिङको गुन्जाइस कतिको हुन्थ्यो सर? मलाई त्यसमा अलिकति हजुर।
प्रशस्त हुन्थ्यो। किन प्रशस्त हुन्थ्यो भने जस्तो मैले भने नि त्यसको दुईवटा पाटो थियो। एउटा चाहिँ हाम्रो जुन परम्परालाई, परम्परागत विधिहरूलाई कसरी सञ्चालन गर्ने भन्ने हामी पढ्थ्यौँ।
ट्रान्सफर गर्ने हो।
त्यो पढेपछि अनि उहाँहरूले हामीलाई ती परम्पराहरू, ती विधिहरू चलाउने ठाउँमा हामीलाई लिएर जानुहुन्थ्यो र सहभागी बनाउनुहुन्थ्यो।
ए
कहिलेकाहीँ हामी उहाँहरूको सहायकको रूपमा सहभागी हुन्थ्यौँ भने कतिपय अवस्थामा हामी स्वतन्त्र इन्डिपेन्डेन्ट रूपमा चाहिँ हामी कामहरू गर्न पाउँथ्यौँ।
ए
त्यसैले मैले अघि भने जस्तो त्यो मिसइन्टरप्रिटेसन गर्दाखेरि कता कता त्यस्तो आउँछ, तर तपाईँले चाहिँ त्यसको चुरोलाई समातेर हेर्नुभयो भने विकृतिहरू त कहाँ छैनन् र, सबै ठाउँमा छन्। त्यसैले त्यसमा पनि कमी कमजोरीहरू होलान्, त्यसका चाहिँ व्यथिति विसङ्गतिहरू होलान्, तर चाहिँ मूल रूपमा हेर्दाखेरि चाहिँ हजुरले भने जस्तो आफै जाँदाखेरि त सबै निर्णय आफैले गर्नु पऱ्यो नि, सबै कुराको जवाफदेही आफै हुनु पऱ्यो नि, क्रिटिकल थिङ्किङ भने त्यही होला नि, अनि आफैले जिम्मेवारी लिएर जाँदा अरूलाई लिएर जानुपर्ने होला नि त टिममा, Socialisation collaboration भने त्यही त होला नि।
एक्ज्याक्टली. Oh, absolutely. Right, right. Exactly.
त्यसैले हामीले चाहिँ अहिले पाश्चात्य साहित्यबाट जति पनि शिक्षाका जार्गनहरू प्रयोग गर्छौँ ती जार्गनहरू चाहिँ हाम्रो व्यवहारमा थिए जस्तो लाग्छ कि मलाई चाहिँ।
राइट. म यही अध्ययनको सिलसिलामा मलाई रविन्द्रनाथ टेगोरको मलाई एकदमै गजब लागेको चाहिँ त्यही थियो कि सर, जुन आज हामीले मिसिङ पिस भनिरहेको छौँ हाम्रो एजुकेसनमा, यो समाजसँग घुलमिल भएर मात्रै लर्निङ हुन्छ, पढेर मात्र होइन, चिन्तन गरेर पछि मात्रै लर्निङ हुन्छ।
राइट।
त्यो क्रिएटिभिटी र इमेजिनेसनलाई चाहिँ म्यासिभ महत्त्व दिनुभएको, क्वेसनिङ गर्ने कुरालाई एकदम महत्त्व दिनु। तर यो कहाँ छुट्यो भन्ने नै मलाई डर छ क्या सर। हजुर, कहाँ छुट्यो त्यो हाम्रो?
अब त्यो कहाँ छुट्यो भन्दाखेरि कक्षा कोठामा छुट्यो।
हजुर,
कक्षा कोठामा कसरी छुट्यो भने कक्षा कोठामा सिक्ने भनेको त मैले अघि भने जस्तै आफूलाई चिन्ने, समाजलाई चिन्ने, संसारलाई चिन्ने, त्यही होइन कक्षा कोठा भनेको।
राइट, एक्ज्याक्टली, ओ एब्सोल्युटली,
अब हजुरले स्मार्टफोन चलाइदिन्छ नि त होइन, हामी स्मार्टफोन चलाउँछौँ। यसो फेसबुकमा, युट्युबमा अथवा विज्ञापनमा राम्रो स्मार्टफोन देखियो भने हामी किन्छौँ।
ओ
नयाँ स्मार्टफोन मैले मेटाफरको रूपमा प्रयोग गरेँ, लर्निङको सिकाइको मेटाफर।
एब्सोल्युटली, हजुर, ओ ओ
स्मार्टफोन किन्नुभयो हजुरले भने अब हामी चाहिँ थुप्रै खालका मान्छे छौँ। कोही कस्तो छौँ भने टेक्निकल नो how भएको मान्छे खोजेर ल यो मैले नयाँ किनेँ, मलाई आउँदैन, यसलाई ठिक बनाइदिए, चल्ने बनाइदिए, चल्ने बनाइदिन्छ अनि हामी चलाउँछौँ।
ओ ओ
अनि कोही चाहिँ हामी कस्तो छौँ भने सबै कुरा आफैले, त्यो कस्तो खालको मैले किनेँ, युट्युबमा हेर्ने, त्यसको म्यानुअल पढ्ने, अनि खोतल खातल गर्ने, ट्रायल गर्ने, अनि थुप्रै पटक प्र्याक्टिस गर्दाखेरि इन्स्टल नहुने, दिगदार हुने, फ्रस्ट्रेसन हुने, फेरि ट्राई गर्ने, साथीलाई फोन गरेर सोध्ने, पुरानो भर्सनसँग तुलना गर्ने, साथीकोसँग तुलना गर्ने, एक्साइटेड भएर अनि ल गङ्गा सर मैले त नयाँ स्मार्टफोन किनेको, कस्तो कायदा भएको छ भनेर सेयर गर्नुहुन्छ होइन।
ए खोतल खातल गर्ने, हो, एक्ज्याक्टली, ओ एक्ज्याक्टली,
अनि तपाईँको र मेरो तुलना गर्नुहुन्छ। अनि मैले चाहिँ कुनै एउटा सफ्टवेयरको प्रयोग गर्न खोजेँ, मेरो स्मार्टफोनमा भएन भने तपाईँले के भन्नुहुन्छ, यस्तो त मसँग छ नि गङ्गा सर, मैले किनेको छु।
ओ एक्ज्याक्टली,
सिकाइ भने त्यही हो नि।
एब्सोल्युटली कोलाबोरेटिभ पनि,
अब एकचोटि कक्षा कोठामा झाँकेर हेरौँ, हजुरले आफ्नो क्लास सम्झिनुहोस्, मैले मेरो क्लास सम्झिन्छु पढ्दाखेरिको र मैले पढाउँदाखेरिको।
हजुर, ओ ओ
अब हामीले त्यो पहिलो खालको स्मार्टफोन यो चलाइदियो, ठिक्क पारिदियो, अनि म युज गर्छु भन्ने एउटा मोडल भयो। अनि आफै खोतल्दै सिक्दै सोध्दै गर्ने अर्को मोडल भयो होइन।
एब्सोल्युटली,
अब मेरो 3-4 दशकको अनुभवमा शिक्षा चाहिँ पहिलो खालको भइरहेछ कि
एक्ज्याक्टली, हजुर, रेडिमेड चिज टक्क दिइदियो है,
पाठ्यक्रम बनाइदियो कसैले, किताब लेखिदियो कसैले, अनि गएर क्लासमा चाहिँ तिमीले एक वर्षमा पढ्ने कुरा यही हो भन्यो, ठक्क दियो।
एक्ज्याक्टली, यही हो, टक्क दियो,
अब त्यो पहिलो खालको मोबाइल चलाउने मान्छेले सानो सफ्टवेयर इस्यु आयो भने त्यसले त बनाउन सक्दैन हेर्नुहोस्, अनि त्यही टेक्निसियन खोज्दै जानु पर्यो।
केही गर्नु सक्दैन, एब्सोल्युटली,
अहिले समस्या त्यही भइरहेछ। हाम्रो कतिपय स्कुलका बच्चाहरू आए, केही पनि बुझेनन् भने मिसलाई खोज्नु पऱ्यो, सरलाई खोज्नु पऱ्यो, बाबाआमालाई खोज्नु पऱ्यो, आफूले फिक्स गर्न सकेन।
ओ
त्यसैले त्यो जुन जसरी तपाईँको आफैले त्यो सिकाइका विषयवस्तुमा संलग्न भएर गहन रूपले इङ्गेज भएर त्यसको पत्र पत्रलाई केलाएर एउटा होलिस्टिक दृष्टिकोणबाट सिक्नुपर्ने चिजलाई हामीले के गरिदियौँ, सङ्कुचित गरेर ट्याब्लेटको रूपमा खुवाउन खोज्यौँ।
म त्यसमा कक्षा कोठामा अहिले हाम्रो भइराखेका अभ्यासहरू कहाँ चुनौतीहरू छन् र कसरी अगाडि बढ्नुपर्छ एकछिनमा पक्कै डिटेलमा आउँछु नै। तर यहाँनिर दुईवटा कुरा हजुरले मेन्सन गरिसकेको थिएँ। एउटा यो नयाँ शिक्षा 2028 आइसकेपछि भन्नुभएको थियो, त्योभन्दा अगाडि पुरानो शिक्षा भनिन्थ्यो क्यारे जस्तो लाग्छ। त्यसको विषयमा त्यो पुरानो शिक्षाका स्ट्रेन्थ्सहरू के के थिए र यो 2028मा जुन भयो त्यो किन भयो र त्यहाँनिरबाट के समस्या आयो भन्ने प्रश्न एउटा गर्छु। दोस्रो चाहिँ हजुरको यो विदेशबाट हामीले आयात गरियो, हाम्रो माटोसँग जेल भएन भन्ने गर्छ। यो दुईवटा क्वेसनमा जान्छु म। फर्स्टमा चाहिँ त्यही हजुर त्यो पुरानो शिक्षा चाहिँ कस्तो थियो सर?
मेरो विचारमा नयाँ शिक्षा किन आउनु पर्यो, पुरानो शिक्षाले किन काम गरेन भन्ने सन्दर्भमा चाहिँ खास गरी यो औद्योगिक क्रान्तिपछि अब कारखानाहरू खुले, त्यहाँ काम गर्ने मान्छेहरू चाहियो।
राइट,
हाम्रो अहिलेको आधुनिक विकासको चाहिँ एकदम तीव्र गतिमा चाहिँ अगाडि बढ्यो र त्यहाँ चाहिँ तपाईँको जुन परम्परागत किसिमले आफ्नो माटो सुहाउँदो सिकाइले त्यो कारखानामा काम गर्ने भएन।
राइट
किनभने 5000 मान्छेले एउटा कारखानामा एकै खालको काम गर्नलाई त एकै खालको सिप चाहियो नि त, होइन?
राइट, सही हो, हो
त्यसैले त्यसलाई चाहिँ हामीले अलिकति त्यो चाहिँ एउटा म्यासिफिकेसन अफ एजुकेसनको सन्दर्भमा चाहिँ त्यो चाहिँ त्योसँग नयाँ विकासका जुन गतिहरू छन् तिनीहरूसँग चाहिँ कता कता तालमेल नहुँदाखेरि मान्छेमा के अनुभूति भयो भने यो पुरानो शिक्षा त काम लाग्दो रहन्छ, त्यसरी ल्याइयो कि पुरानो शिक्षामा पनि यो नयाँ चिजलाई समात्ने ताकत छ, यहाँ यहाँ चाहिँ यो कम्पोनेन्टहरू मिसिङ छन् र यो नयाँ चिज आएकोबाट ती कम्पोनेन्ट मिसिङ कम्पोनेन्टमा हामीले थप्यौँ भने हाम्रो माटो सुहाउँदो पनि हुन्छ, अहिलेको विकासलाई चाहिने जनशक्ति पनि हुन्छ भनिदिएको भए त्यो चाहिँ त्यो बिचमा तादात्म्यता हुन्थ्यो।
ओ हो, राइट, ओ राइट,
त्यो भन्ने काम चाहिँ अनुसन्धानको, उच्च शिक्षाको, विश्वविद्यालयहरूको हो। अब त्यो किसिमको नभइकन पुरानो शिक्षा चाहिँ काम लाग्ने भएन, नयाँ शिक्षा चाहिँ चाहियो। सानो उदाहरण दिँदाखेरि चाहिँ मेरो हजुरबुवाले खाना खाइसकेपछि चुट्ने भन्छौँ हामी, हात धुने, त्यो भित्र चुट्नु हुँदैन थियो, बाहिर आउनुहुन्थ्यो, जुठेल्नु भन्छौँ हामी।
जुठेलाई
त्यो जुठेल्नुमा एउटा खम्बा गाडिया हुन्थ्यो, त्यो खम्बामा चाहिँ बाँसको सानो सिन्काहरू चिरेर अनि त्यो सानो एउटा बाँसको ढुङ्ग्रोमा त्यो सिन्काहरू राखिन्थ्यो।
राखेको
अनि त्यो चुट्ने बेलामा दाँतमा अड्केको सबै चिज चाहिँ पखालेर लानुहुन्थ्यो। अनि त्यही बेला एकजना उता पश्चिमतिरको हेल्थको मान्छे नेपालमा सर्वे गर्न आउँदाखेरि उहाँले के सोध्दै हिँड्नुभयो भने, तिमी खाना खाएपछि ब्रस गर्छौ कि गर्दैनौ भनेर सोध्दै हिँड्नुभयो। अब त्यो सिन्काले दाँत सफा गरेको त ब्रसमा त परेन।
परेन,
अनि उहाँले चाहिँ के निचोड निकाल्न खोज्नुभयो भने नेपालमा चाहिँ मान्छेहरूले खाना खाएपछि ब्रस गर्दैनन् भन्ने।
ब्रस गर्दो रहेछ।
त्यो चिज नै ब्रस हो, त्यसैले त्यसलाई कन्टिन्यू गर्दाखेरि पनि हुन्छ भनिदिनु पर्थ्यो।
एक्ज्याक्टली,
हामीले के भन्यौँ भने त्यो चाहिँ नराम्रो चिज हो, पेस्ट नै चाहिन्छ, ब्रसै चाहिन्छ, खाना खाएपछि यसरी गर्नुपर्छ।
गलत
अब त्यो रूपमा चाहिँ हामीले शिक्षालाई चाहिँ प्रयोग गर्न खोज्दाखेरि चाहिँ अलिकति ग्याप भयो र त्यसले चाहिँ समस्या ल्यायो। त्यसैले चाहिँ आफ्नो चिजलाई हामीले बिर्सँदै गयौँ, त्यसलाई चाहिँ नराम्रो हो भन्ने किसिमको गर्दै गयौँ र अलिकति उताबाट आएको चिजलाई चाहिँ हामीले प्रश्रय दिँदै जाँदाखेरि चाहिँ अलिकति त्यहाँ मिसिङ भयो कि। त्यसैले त्यसलाई चाहिँ तादात्म्यता ल्याउन सकेको भए चाहिँ वास्तवमा हामी धेरै अगाडि बढ्न सक्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
सर। त्यसमा यो मलाई अलिकति प्लिज हेल्प मी अन्डरस्ट्यान्ड, 2028मा 2028 भनौँ, त्यसमा चाहिँ नयाँ शिक्षा लागू भयो। पुरानो शिक्षा भनेर फर्मल हाम्रो शिक्षा सुरु भएको चाहिँ नि कहिलेदेखि हो? त्यो पुरानोको पिरियड चाहिँ कति हो सर?
त्यो त हाम्रो अब त्यही दरबार स्कुलपछि त होला नि, होइन?
राइट,
हामीले आधुनिक मतलब आधुनिक शिक्षाको पहिलो स्कुल त यो, त्योभन्दा पहिलाको त त्यसको त समय नै छैन।
पहिलो स्कुल त त्यही हो क्या अरे होइन? त्यही त्यही
किन समय छैन भने तिनीहरू मठ मन्दिरमा हुन्थे, पब्लिक प्लेसमा हुन्थे, चोक चोक चौतारामा हुन्थे, काठमाडौँको गल्लीभित्र गइयो भने अझै पनि ती बहालहरू छन्, त्यहाँ शिक्षा हुन्थ्यो, होइन?
राइट, त्यही एक्ज्याक्टली, त्यही गुरुकुलवाला प्रणाली एक्ज्याक्ट त्यहाँ हुन्थ्यो।
हामी कहाँ गाउँमा चाहिँ तपाईँको 10-12 वर्षको उमेर पुगेपछि खास गरी छोराहरूलाई बुवाहरूले 2 दिन 3 दिन नुन लिन जानु पर्थ्यो हिँडेर, अनि तिनीहरूलाई लिएर जानुहुन्थ्यो कि त्यसलाई चाहिँ हामी पन्थे दाउने भन्थ्यौँ।
ओ हजुर,
त्यो।
त्यो भनेको नुन ल्याउन सिकाएको, त्यस्तो खालको शिक्षा हुन्थ्यो नि त पहिला त।
हजुर, एक्ज्याक्टली, हो,
त्यस्तो खालको शिक्षाको त अब समय नै भएन। जबदेखि मानव सभ्यताको सुरुवात भयो त्यसदेखि सुरु भयो र त्यसपछि आवश्यकता अनुसार शिक्षा भनेको त सापेक्ष हो नि, जुन बेला जे चाहिन्छ त्यो अनुसारको शिक्षा बन्ने हो।
एब्सोल्युटली, एब्सोल्युटली, हो।
त्यसो भए हुनाले चाहिँ त्यो पुरानो शिक्षाको चाहिँ टाइमलाइन छैन। अब आधुनिक शिक्षा त अब स्कुलको सुरुवात भएपछि हामीले सुरु गऱ्यौँ।
सो फिलोसफिकल अप्रोचमा त हजुरले भन्छ पुरानो शिक्षा र नयाँ शिक्षाको प्राइमेरी डिफरेन्सेसहरू हामीले यसरी ट्रान्जिसन गऱ्यौँ। बट then पुरानो शिक्षामा एक्ज्याक्टली के के कुराहरू थिए सर, अलिकति माइक्रो लेभलमा हेर्दा?
अलिकति माइक्रो लेभलमा हेर्दाखेरि चाहिँ प्रशस्त रिडिङ थियो पुरानो शिक्षामा।
ओके,
त्यसको पोजिटिभ पाटो चाहिँ त्यसलाई फिक्स गर्नु पर्ने पाटो के थियो भन्दाखेरि चाहिँ सिकाइमा व्यवहारिक हिसाबले विद्यार्थीको संलग्नता चाहिँ अलिक कम थियो। किनभने हामी त त्यो श्रुति परम्पराबाट आएको नि त, हामी त कथा सुन्ने, सुत्ने बेलामा चाहिँ त्यो हजुरबाले चाहिँ हजुरआमाले पुराना पुराना ग्रन्थहरू पढेको सुन्ने, त्यसपछि हाम्रो वेद परम्परादेखि नै त्यो
हो, सुनेर सिक्ने हो, कथाहरू वेद पढेर सिक्ने हो।
आवाज नै जेनेरेसन टु जेनेरेसन ट्रान्सफर गर्दै आएको सुन्ने परम्पराबाट आएको हुनाले हामीले चाहिँ त्यसैमा अभ्यस्त भइयो नि त।
राइट
अनि तर अघि मैले भने जस्तो आधुनिक शिक्षामा चाहिँ त्यतिले मात्रै पुग्दैन, अलिकति व्यवहारिकतासँग पनि जोड्नुपर्छ भन्ने किसिमको कुराहरू भए हुनाले अलिकति चाहिँ तपाईँको इस्यु चाहिँ त्यहाँ देखियो, समस्या चाहिँ त्यहाँ देखियो।
राइट। सो फेरि गोइङ ब्याक टु गुरुकुलीय शिक्षा, त्यो प्रणालीमा सर एउटा चिज मलाई अलिकति बुझ्न गाह्रो भइरहेछ नि, वेद पढाइ हुन्थ्यो जहाँ चाहिँ नि यो हामीले अहिले भनेर जुन टुक्रा टुक्रा साइन्स म्याथ्स होइन हजुरको इन्जिनियरिङ एन्ड अल भने जसरी त्यो चाहिँ समग्रमा ती कुराहरू सिकाइन्थ्यो अथवा मोर फिलोसफिकल अनि सामाजिक एन्ड अल कुराहरूमा चाहिँ सिकाइन्थ्यो?
हो, त्यसको विभिन्न तह हुन्थ्यो।
हजुर,
अनि त्यो विभिन्न तहमध्ये हजुरले भने जस्तो दार्शनिक तहमा पनि हुन्थ्यो, व्यवहारिकतामा पनि हुन्थ्यो।
हो,
तर चाहिँ पछि व्याख्या गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति फिलोसफिकल तहमा मात्रै सीमित थियो भन्ने हिसाबले व्याख्या गरियो।
I see.
तर गहिराइमा गएर हेऱ्यो भने त्यसमा चाहिँ अब अहिले हामीले त्यो शब्द प्रयोग गर्न सुरु गरेका छौँ, यो इन्टरडिसिप्लिनरी multidisciplinary भनेर।
Right, transdisciplinary.
अब त्यतिखेर त्यो चाहिँ अलरेडी इनबिल्ट थियो कि संसारलाई चाहिँ समग्र रूपमा हेर्नुपर्छ, समाजलाई समग्र रूपमा हेर्नुपर्छ।
Oh, right.
त्यसैले हजुरले चाहिँ त्यो पुरानो ज्ञान गाउँमा गएर चौतारीमा हाम्रा चाहिँ त्यो हजुरबा उमेरका मान्छेहरूको बिचमा छलफल गरेको देखियो भने उहाँहरूले चाहिँ गाउँको विकासको छलफल गर्दाखेरि त्यो मल्टिडिसिप्लिनरी इन्टरडिसिप्लिनरी टाइपको छलफल गर्नुहुन्छ।
Oh,
चौतारी चिन्नु पऱ्यो भने कस्तो जोग्राफी छान्ने, त्यसको नजिकमा पानीको स्रोत छ कि छैन, त्यसपछि त्यहाँ चौतारीमा बसेको बेलामा चाहिँ हावा राम्रोसँग चल्छ कि चल्दैन, नजिकै चाहिँ त्यो भारी बोकेर आएर भोक लागेको छ भने खाने ठाउँ छ कि छैन, त्यसरी हेर्ने चलन थियो।
absolutely. हावा कसरी बग्छ, घाम कसरी गर्छ।
त्यसले गर्दाखेरि चाहिँ हजुरले भने जस्तो त्यो चाहिँ अलिकति हामी गहिराइमा नगइकन सतहीमा हेर्दाखेरि चाहिँ हामीलाई कता कता त्यस्तो अनुभूति हुन्छ, तर गहन रूपमा त्यसको चाहिँ सर्वाङ्ग पक्षलाई समेटेर हेऱ्यो भने चाहिँ त्यो बहुआयामिक देखिन्छ, अत्यन्त डाइनामिक देखिन्छ होइन।
अब आजको दिनमा आउँछ, आजको दिनमा कक्षा कोठामा कसरी सिकाइ भइरहेको छ सर लार्जली होइन?
हो, अब आजको दिनमा सबभन्दा ठुलो समस्या कक्षा कोठामा त मैले अघि भने जस्तै लार्जली चाहिँ अब राम्रा अभ्यासहरू पनि प्रशस्त छन् है। फेरि सामुदायिक स्कुलहरूमा पनि, उच्च शिक्षाका कलेजहरूमा पनि असाध्यै राम्रा राम्रा अभ्यासहरू पनि छन्। तर तिनलाई चाहिँ मैले हाम्रो त्रिभुवन विश्वविद्यालयमा एकजना प्रोफेसर हुनुहुन्छ, उहाँले प्रयोग गर्ने शब्द हो त्यो, पुष्कर बज्राचार्य सरले, आइल्यान्ड्स अफ एक्सेलेन्सको रूपमा छन् कि।
हो
ती आइल्यान्ड्स अफ एक्सेलेन्स यसो हेरेर दङ्ग पर्नलाई त यहाँ राम्रो अभ्यास छ भन्नलाई त ठिक छ, तर समग्र हामीले राष्ट्रिय विकासको हिसाबले हेर्दाखेरि त तिनले पुगेन नि त।
हो, राइट, हो,
त्यसलाई त मेन स्ट्रिमिङ गर्नु पर्यो नि, मूल सिस्टमिक मूल प्रवाहीकरण गर्नु पर्यो।
सिस्टमिक हजुर आउनुपर्ने।
लार्जली चाहिँ हाम्रो कक्षा कोठामा चाहिँ सिकाइमा विद्यार्थीको सहभागिता अत्यन्त कम छ, अत्यन्त कम छ र अलिकति स्पुन फिडिङ टाइपको छ। र त्यसमा चाहिँ मैले देखेको मुख्य मुद्दा चाहिँ शिक्षकहरूलाई अघि हामीले मोबाइल फोनको प्रयोग सन्दर्भमा चाहिँ त्यो मोबाइललाई चाहिँ बहुआयामिक किसिमले भत्काएर खोलेर हेरेर अभ्यास गरेर सिक्ने खालको जुन पद्धति हो त्यो सिकाइको लागि विद्यार्थीलाई पनि हामी तयार गर्न सकेका छैनौँ जस्तो लाग्छ, शिक्षकलाई पनि हामीले तयार गर्न सकेका छैनौँ। र त्यसमा शिक्षकको दोष कति पनि छैन। फेरि उहाँहरूले चाहिँ आफ्नो हिसाबले आफ्नो बुताले भ्याएसम्म कोसिस गर्नुभएको छ। एक्सपोजर नभइकन त हामीले आशा गरेर हुन्न नि, उहाँहरूलाई सिकाउनु पऱ्यो नि त पहिला।
एक्ज्याक्ट।
हजुरहरूकै एपिसोडमा मैले अर्लियर एपिसोडमा चाहिँ हाम्रो साथीहरूको मेदिनीजीको चाहिँ मैले हेरेको थिएँ, मेधावी छात्रहरूले कहिले शिक्षाशास्त्र पढ्लान् भन्ने रेस्पोन्स दिनुभएको छ।
हजुर। एक्ज्याक्टली।
त्यसैले हाम्रो शिक्षकको उत्पादन कसरी भइरहेछ भनेर हेर्नुपर्छ कि कक्षा कोठाको सिकाइ कस्तो भएको छ भन्नलाई चाहिँ त्यो कक्षा कोठामा सिकाउने शिक्षकको उत्पादन कसरी भएको छ भनेर हेर्नुपर्छ। त्यसैले मैले अघि भने जस्तै मेरो गुरुले मलाई जिम्मा दिए जस्तै कहिले सिकाउने कहिले सिक्ने मौका दिए जस्तै हाम्रो शिक्षाशास्त्रमा पढ्ने विद्यार्थीहरूलाई पनि त्यो कक्षा कोठाको अनुभूति त्यो सिक्ने कक्षा कोठामा बनाइदिएको भए चाहिँ सायद कक्षा कोठामा विद्यार्थीको सहभागिता बढी देखिन्थ्यो। अब हाम्रो चाहिँ तपाईँको शिक्षक तयार गर्ने पद्धतिमा नै त्यो भविष्यका शिक्षकहरूले अत्यन्त राम्रोसँग सहभागी गरेर सिक्ने प्रक्रिया चाहिँ हामीले तयार गर्न सकेका छैनौँ। त्यसैले अहिलेको सन्दर्भमा चाहिँ दुईवटा यो प्री सर्भिस पूर्व सेवाकालीन तालिम जसलाई हामीले बिएड भन्छौँ, एमएड भन्छौँ, त्यहाँका कक्षा कोठा पनि विद्यार्थी केन्द्रित विद्यार्थीको सहभागिता हुन सकेको अवस्था छैन। अब मैले अनुभूति नै नगरिकन कक्षा कोठामा गएर मैले सिकाउनुपर्छ भनेर हजुरले आशा राख्नुभयो भने त्यो विसफुल थिङ्किङ मात्रै हुन्छ, होइन?
हजुर सर, म यसमा धेरै कुराहरू छ सर, मेरो जिज्ञासाहरू पनि, मेरो अनुभवहरू पनि। अब एउटा मैले अलिक बुझ्न नसकेँ, हजुर त त्रिभुवन युनिभर्सिटीको शिक्षाशास्त्र संकायमै धेरै वर्ष पढाइसक्यो होइन।
हो हो
अहिले सबसे बाहिर हामीले गाउँ गाउँमा कम्युनिटी कलेजेसहरू छन्, अनि त्यहाँनिर सबसे धेरै पढिने भनेको चाहिँ कि यो बिबिएस जस्तो डिग्री, एकदम जेनेरिक डिग्री होइन, अनि त्यसपछि के भने चाहिँ बिएड आउँदो रहेछ।
हो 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 बिएड।
त्यसको कारण चाहिँ के हो सर?
अब कारण के हो भन्दाखेरि चाहिँ दुईटा कारण जस्तो लाग्छ मलाई। एउटा चाहिँ त आफ्नै घरको नजिकमा उच्च शिक्षाको पहुँच भयो, सजिलो भयो नि। अनि दोस्रो चाहिँ विद्यार्थीहरूको सँगको चाहिँ अन्तर्क्रिया गर्दाखेरि चाहिँ त्यो बिबिएस र शिक्षाशास्त्र भन्ने चाहिँ उनीहरूको भाषामा सजिलो विषय रे,
म त्यही नै आउँदै थिएँ।
धेरै क्लासमा जान नपर्ने रे, उहाँहरूले भनेको है त्यो, धेरै क्लासमा जान नपर्ने रे, अनि भर्ना भएर यसो जाँच साँच दियो भने पास भइने विषय रे भन्ने उहाँहरूको भनाइ छ। र म चाहिँ अधिकांश कलेजहरूमा घुम्दाखेरि पनि त्यस्तै देख्छु मैले। हुन त सैद्धान्तिक रूपमा विद्यार्थी 80% हाजिर हुनुपर्छ भन्ने छ, तर फिल्डमा गएर हेऱ्यो भने चाहिँ त्यो चाहिँ भएको देखिँदैन। त्यसो भए हुनाले त्यो छ एउटा। अनि दोस्रो चाहिँ त्यो दुईटै विषय पढ्नलाई चाहिँ धेरै ठुलो नम्बर चाहिँदैन। 12 कक्षामा न्यूनतम अङ्क ल्याए पनि ती दुईटा विषय पढ्न पाइन्छ। त्यसले गर्दा अलिकति त्यो पहुँच चाहिँ त्यसमा छिटो भयो होइन। अनि त्यसपछि चाहिँ अब त्यो थोरै अङ्क लिएर भर्ना भए पनि मैले अघि भने जस्तो एकदम घनीभूत रूपमा पठन पाठन हुने भए त तिनीहरू अब्बल शिक्षक भएर निस्कन्थे, अङ्क थोरै आएर कमजोर शिक्षक बन्छ भन्ने छैन होइन। तर त्यो घनीभूत पठन पाठन नहुने भावनाले त्यसको उत्पादन त्यो किसिमले हुने भयो। अब शिक्षण पेसा चाहिँ कस्तो हो भने महाराजगञ्ज क्याम्पसमा एमबिबिएस पढे जस्तै हो कि, किनभने बिरामीको साङ्गोपाङ्गो उपचारमा एमबिबिएसको मान्छेले हिस्ट्री लिनु पर्यो, सबै चाहिँ उसले केलाउनु पर्यो, 4 वर्ष पढेर 1 वर्ष इन्टर्नसिप गरेर बल्ल सक्षम हुन्छ। त्यस्तै हाम्रो शिक्षाशास्त्रमा पनि अरू देशको तपाईँले चाहिँ अब स्क्यान्डिनेभियाको उदाहरण हामी धेरै लिन्छौँ, त्यतातिर हेऱ्यो भने त्यही किसिमको जसरी महाराजगञ्ज क्याम्पसमा चाहिँ मेडिसिनको पढाइ हुन्छ, शिक्षकको तयारी त्यस्तै खालको हुन्छ नि त। अनि त्यस्तो तयारी भएको भए चाहिँ हाम्रो शिक्षा राम्रो हुन्थ्यो। त्यसैले शिक्षकको उत्पादनमा हाम्रो ध्यान त्यति धेरै पुग्न नसकेका हुनाले त्यसको चाहिँ रिफ्लेक्सन क्लासरुममा चाहिँ आएको हो भन्ने मलाई लाग्छ।
म कम्प्लिटली नै अग्री गर्छु, त्यही भएर नै त्यो प्रश्न मैले हजुरलाई सोधेको हो। तर मलाई बुझ्नै नसकेको कुरा नै यही हो कि सर, यस्तो सजिलो चाहिँ किन बनाइयो यति मिन हजुरले नै भन्छ र सबैले बुझेकै कुरा हो।
हो हो हो
मेडिकल साइन्सको लागि चाहिँ हामीले त्यत्रो महत्त्व दिएर रिसोर्स, त्यसपछि यो अनि कति डिस्कोर्स चल्छ होइन मेडिकल एजुकेसनको विषयमा, एभ्री डे एउटा नयाँ पत्रिकामा नयाँ एउटा न्युज पनि हुन्छ।
हो हो
तर शिक्षक तयार गर्नुको लागि चाहिँ हामीले यस्तो लाइटले किन लिएको होला?
हो। दुईवटा कुरा छ यसमा। एउटा चाहिँ यो अब त्रिभुवन विश्वविद्यालयमा कलेज अफ एजुकेसनको सुरुवात हुँदाखेरि चाहिँ यस्तो भर्गल थिएन। जसरी महाराजगञ्ज क्याम्पसमा मेडिसिनको पढाइ हुन्छ, पुलचोकमा इन्जिनियरिङको पढाइ हुन्छ, त्यस्तै खालको शिक्षाशास्त्र थियो।
ओ हो, राइट,
छात्रवृत्ति दिएर मान्छेहरू खोजेर शिक्षाशास्त्रमा ल्याइन्थ्यो र उनीहरूलाई चाहिँ त्यो पठन पाठनको अवधिभरि पठन पाठन गर्न लगाइन्थ्यो। हजुरले किर्तिपुरमा ल्याब स्कुल हेर्नुभयो भने ल्याब स्कुललाई चाहिँ किर्तिपुरमा शिक्षाशास्त्रमा पढ्ने विद्यार्थीले अभ्यास शिक्षण गर्ने ठाउँ हो त्यो रूपमा चाहिँ विकसित गरे हो।
थाहा छ। ओ एक्ज्याक्टली, नामै त्यही भएर ल्याब स्कुल भयो। हजुर,
त्यसैले अत्यन्त सीमित क्याम्पसमा मात्रै शिक्षाशास्त्रको पढाइ हुन्थ्यो। जब बहुदल आयो नि त्यसपछि चाहिँ र अनि त्रिभुवन विश्वविद्यालयले यो सम्बन्धन बाँड्न सुरु गर्यो, त्यसपछि राजनीतिक पहुँचको आधारमा अनि देशभरि क्याम्पसहरू छरिए।
बाँड्न थाल्यो। हो
त्यसमा चाहिँ तपाईँको मानकको कुरा भएन, पहुँचको कुरा भयो।
हो
त्यसैले अब एउटा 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 पर्टिकुलर राजनीतिक दलको मान्छेले आफ्नो गाउँमा क्याम्पस खोल्यो भने अनि अर्को राजनीतिक दलको मान्छेले आफ्नो गाउँमा पनि त्यो क्याम्पस खोल्नु पर्यो। त्यसैले चाहिँ अब विधानमा चाहिँ त्यस्तो प्रावधान छैन। सर्टेन एरियाभित्र एउटा क्याम्पसको सुरुवात भइसकेपछि अर्को क्याम्पस खोल्न नपाउने अवस्था छ।
हो,
तर तपाईँले फिल्डमा गएर हेर्नुभयो भने बाटोभन्दा पारिपट्टि एउटाको क्याम्पसको गेट छ, ठिक्क त्यसको पारिपट्टि अर्को क्याम्पसको गेट छ र त्यो दुईवटा फरक फरक राजनीतिक विचारधाराबाट प्रेरित भएर खोलिएका संस्था छन्।
राइट,
अब शैक्षिक आवश्यकताको आधारमा भन्दा पनि राजनीतिक पहुँचको आधारमा क्याम्पस खोल्ने प्रवृत्ति आइसकेपछि त क्याम्पस खोलियो, विद्यार्थी चाहियो होइन, विद्यार्थी चाहियो, भर्ना लिनु पर्यो, भर्ना लिबरल बनाइदियो होइन। अनि त्यसपछि तपाईँको धेरै स्ट्रिक्ट गऱ्यो भने विद्यार्थी नटिक्ने भए, अनि चाहिँ क्याम्पसभित्र लिबरल बनाइदियो।
आउँदैन। So one led to another गर्दै गयो।
त्यसैले अहिले चाहिँ अब खास गरी यो सम्बन्धन प्राप्त क्याम्पसहरू अनि आङ्गिक क्याम्पसहरू जसरी चाहिँ विस्तार भएर गए, गुणात्मक भन्दा पनि मात्रात्मक हिसाबले अनि त्यसको गुणस्तर चाहिँ खस्किँदै गयो। यस्तो बनाउनु हुन्थेन, म एग्री गर्छु हजुरसँग। यसलाई एकदमै सीमित मान्छेले मात्रै शिक्षक बन्ने खालको परिपाटी स्थापित गर्नु पर्थ्यो, त्यसमा हामी चुक्यौँ।
अब इन सर्भिस आइसके पछाडि चाहिँ तालिमको व्यवस्थाहरू कस्तो छ सर?
अब इन सर्भिसको कागजमा असाध्यै राम्रो छ, व्यवहारमा चाहिँ त्यति उतार्न सकिएको छैन। म इन सर्भिसतिर पनि म पनि त्यसको दोषी छु केही, किनभने इन सर्भिसतिर पनि हामीले चाहिँ शिक्षा मन्त्रालयसँग मिलेर तालिमको प्याकेजहरू बनाउँछौँ। इन सर्भिसको मुख्य समस्या के छ भने हाम्रो चाहिँ दुईवटा मेजर समस्या छ। एउटा समस्या के छ, शिक्षा मन्त्रालयबाट प्रदान गरे र यसका चाहिँ निकायहरूबाट जुन दिने तालिम छ, सबै शिक्षकलाई एकैचोटि तालिम दिने व्यवस्था छैन। त्यहाँ टुक्रे टुक्रे कोटाको आधारमा दिने तालिम छ, एउटा चाहिँ समस्या।
ए हजुर,
त्यसले गर्दा हरेक स्कुलबाट तालिम लिने एकजना दुईजना हुन्छन्, त्यसपछि तालिममा सिक्छन्, गएर स्कुलमा चाहिँ त्यो तालिमको कुराहरू लागू गर्न खोज्दाखेरि चाहिँ एक्लो बन्छन्, त्यसपछि त्यो बिस्तारै हराउँदै जान्छ। एउटा इस्यु त्यो छ। अनि अर्को मुद्दा के छ भने कास्केडिङ मोडलको तालिम छ कि विज्ञ समूहले त्यो शिक्षक तालिमको पाठ्यक्रम बनाउँछ बहुत थोरै मान्छेले, त्यसपछि त्यो तालिमको पाठ्यक्रमको आधारमा MTOT भन्छ, मास्टर ट्रेनिङ अफ ट्रेनर भन्ने एउटा कोर ग्रुप अफ मास्टर ट्रेनरहरू बन्छन्।
ओ त्यो ओ ओ ट्रेनर्स हुन्छ।
अनि तिनीहरूले चाहिँ जिल्ला जिल्लामा गएर TOT training of trainer चलाउँछन्, अनि तिनले शिक्षकलाई सिकाउँछन्, अनि शिक्षकले विद्यार्थीलाई सिकाउँछन्।
ओ धेरै ठुलो हायरार्की
लगभग 5वटा तहमा त्यो चाहिँ जाने भयो हुनाले त्यो पहिलो तहको पाँचौँमा पुग्दाखेरि अनुसन्धानले पनि के देखाएको छ भने हार्डली 10 to 15% मात्रै त्यहाँनिर पुग्छ भन्छ कि।
ट्रान्सलेट हुने होइन यहाँबाट।
त्यसैले त्यो मोडलले चाहिँ हाम्रो शिक्षक तालिम चाहिँ त्यति काम गरेको देखिन्न भन्ने मलाई लाग्छ।
ओ
र त्यो चाहिँ तपाईँको फ्याक्टले पनि के देखाउँछ भने हजुरले विगत 30 वर्षको इतिहास हेर्नुभयो भने सरकारी तथ्याङ्क अनुसार हाम्रो स्कुलका कम्युनिटी स्कुलका थाई टिचरहरू लगभग लगभग 100% तालिम प्राप्त हुनुहुन्छ।
गर्दछन्।
तर हजुरले 10 क्लासको 12 क्लासको रिजल्ट हेर्नुभयो भने अहिलेसम्म हामी 40, 45, 50%को वरिपरि नै घुमेको अवस्था छ। भनेपछि कक्षा कोठामा त्यो तालिम पुग्या भए त धेरै इन्डिकेटरमध्ये जाँच पास हुने पनि त एउटा इन्डिकेटर हो नि त, त्यो त डेफिनेटली बढ्न पर्थ्यो नि, बढ्न नसकेको अवस्था छ। त्यसैले चाहिँ त्यो दुईवटा कुरा, त्यो तालिम चाहिँ कक्षा कोठामा नपुगेको एउटा कुरा, अनि अर्को चाहिँ अलिकति यो तालिम चाहिँ सबैसँग एकै किसिमले एकैपटक जान नसक्नु हाम्रो अर्को लिमिटेसन भयो हुनाले अलिकति तालिम चाहिँ के हो कसो हो, यो त्यति काम गरे कि गरेन कि भन्ने अलि सन्देह नै छ।
तालिम दिने नै प्रक्रिया, त्यो विधि चाहिँ कस्तो लाग्छ सरलाई?
युनेस्कोले एउटा स्टेटमेन्ट भनेको छ, when the system is faulty don't blame the teachers भन्छ कि। त्यसले अहिले हामी कहाँ पनि के छ भने धेरै जसो टिचरलाई ब्लेम गर्ने चलन छ कि टिचरले पढाएनन्, राम्रो पढाइ भएन, शिक्षकहरू दोषी छन्।
सबसे सजिलो टिचरलाई गाली गरिदियो,
शिक्षकहरूले त क्लासरुममा हजुरले आफ्नो बच्चालाई नपढाउनु खोज्ने हुन्छ र भने, घरमा आफ्नो बच्चालाई खान नदिने लाउन नदिने हुन्छ र, डाक्टरले आफ्नो पेसेन्टलाई चाहिँ बचाउन नसक्ने हुन्छ र, शिक्षकले त गर्नुसम्म मेहनत गर्नुभएको छ नि, तर उहाँहरूलाई एक्सपोजर दिने, सपोर्ट गर्ने, कति जान्नु भएको छ त्यहाँबाट सुरुवात गर्ने, त्यो काम त सिस्टमको हो नि।
त्यही होइन, एक्ज्याक्टली, लार्जली त एक्ज्याक्टली हो, त्यही त गर्छ।
त्यसैले चाहिँ अलिकति हाम्रो सिस्टमिक इस्यु हो कि भन्ने मलाई लाग्छ।
Who is more important, sir? Head teacher or teacher? More, दुई मध्ये।
सिङ्गल छान्न पऱ्यो भने त मैले हेड टिचर भन्छु, किनभने त्यो अघि मैले भनेको अनुसार शिक्षकलाई चलायमान बनाउने दायित्व चाहिँ लिडरसिपको हो कि हेर्नुहोस्।
एक्ज्याक्टली, हो,
त्यसैले अहिले जति पनि कम्युनिटी स्कुलहरू जो सोकेसका लायक सामुदायिक स्कुलहरू छन् नि, सामुदायिक क्याम्पसहरू छन् होइन, प्राइभेट कलेजहरू छन्, तिनीहरू लिडरसिपको कारणले नै स्थापित भएका छन् कि।
I agree, sir. अब त्यो लिडरसिप डेभलपमेन्टको प्रोसेस, सेलेक्सनको प्रोसेस चाहिँ कस्तो छ सर हाम्रो?
अब एउटा त अलिकति आफैमा निर्भर गर्ने कुरा हो, सेल्फ रिफ्लेक्टिभ लिडरसिप। अब अर्को चाहिँ मैले देखेको एक्सपोजर ठुलो कुरा रहेछ कि।
राइट,
जब तपाईँले नयाँ कुरा नयाँ किसिमले गरेको कुरा देख्नुहुन्छ नि, अनि तपाईँलाई खुल्दुली जाग्छ कि के होला कसो होला खोज्न थाल्नुहुन्छ। मैले पनि त्यस्तै गर्न सक्छु कि, त्यस्तै नगरी नि अलिक फरक किसिमले गर्न सक्छु कि भन्ने खालको। त्यसैले चाहिँ एउटा चाहिँ रिफ्लेक्टिभ एउटा चाहिँ एप्रोच टु लिडरसिप डेभलपमेन्ट होइन, आफूले आफूलाई नै निहाल्ने, आफूले आफूलाई खार्ने एउटा चाहिँ एउटा एप्रोच चाहिँ। अर्को चाहिँ अलिकति
एक्सपोजरको
एक्सपोजर कस्तो भइरहेछ, के भइरहेछ, त्यो पढेर पनि होला, देखेर पनि होला, घुमेर पनि होला, त्यसरी जानुपर्छ जस्तो लाग्छ कि। यो तालिम छोटो अवधिको तालिमबाट लिडरसिप डेभलप गर्न सकिन्छ भन्नेमा चाहिँ म छैन। त्यो पनि one form of exposure त हो, तर that doesn't necessarily prepare you to become a good leader.
of course हो, it's a long term process होइन, very experiential process, reflective process हो एकदम।
It's a long term process हो, evolve हुने कुरा हो नि, यो त अर्ग्यानिकल्ली इभल्भ हुने कुरा हो।
तर सेलेक्सनमा चाहिँ कस्तो छ sir? Who becomes the head teacher?
अब अहिले चाहिँ अलिकति कम्पिटेटिभ हिसाबले भर्खर सुरु भएको छ, त्यसको रिजल्ट हेर्न बाँकी छ।
ए हजुर,
अब पहिला त अब सिनियरबाट अथवा चाहिँ त्यो जिल्ला शिक्षा कार्यालयबाट मनोनित गर्ने चलन थियो होइन, त्यसमा चाहिँ त्यस्तो मेरिट सेरिट भन्ने केही पनि थिएन, स्कुलबाटै गर्ने चलन छ प्रायः जसो, अहिले पनि त्यही नै छ।
विदिन the स्कुलबाट कि के छ? अहिले पनि त्यही नै हो,
अहिले चाहिँ अलिकति यो कम्पिटिसन, अलिकति त्यो एप्लिकेसन कल गर्ने, भिजन पेपरहरू माग्ने, स्थानीय निकायहरूले त्यो सुरु गर्नुभएको छ होइन।
विदिन the स्कुलबाट
त्यसले चाहिँ केही ठाउँमा राम्रो रिजल्ट पनि दिएको जस्तो इन्डिकेसन आइसकेको छ, तर त्यसलाई चाहिँ अध्ययनबाट हेर्न बाँकी छ होइन। तर लार्जली हिस्टोरिकल्ली हेऱ्यो भने चाहिँ त्यो नोमिनेसन नै थियो।
भनौँ न, ओपनली नै हामीले हायर गऱ्यो भने चाहिँ कस्तो होला हजुरको विचारमा? भनौँ न त्यो स्कुलको, not necessarily त्यो स्कुलको, not necessarily त्यो गाउँपालिका अथवा नगरपालिकाको, कहीँबाट नै आएर गर्ने सकियो, खुल्लाबाट गऱ्यो भने चाहिँ कस्तो होला?
अब त्यही मैले भने जस्तै त्यो हामीले मान्छे चाहिँ सक्षम मान्छे छानियो भने उसले जहाँबाट आएर पनि गर्न सक्छ कि। अलिकति रिफ्लेक्टिभ हुने मान्छे र अलिकति केही गर्छु भनेर आउने मान्छेलाई त नयाँ ठाउँमा आए पनि सजिलै त्यहाँको समाजले एकोमोडेट गर्छ नि त।
उसको पहिलाको क्रेडिबिलिटी होइन, त्यसपछि इन्टेग्रिटी होइन, तौर तरिका होइन,
क्रेडिबिलिटी हेर्छ, उसको काम गर्ने तौर तरिका हेर्छ नि। अब अहिले चाहिँ तपाईँको हामीले चाहिँ बडो हाम्रो पार्टीमा ध्रुवीकरण भयो देश भन्थ्यौँ नि, अहिले स्थानीय निकायको चुनावमा हेर्नुभयो भने मान्छेले चाहिँ काम हेर्न थाले नि, व्यक्ति हेर्न थाले नि, आफ्नो स्थानीय चाहिँ हिसाबले काम गर्ने मान्छे खोज्न थाले नि।
हो हो नि, एक्ज्याक्टली, एब्सोल्युटली, हो
त्यसैले जनताले पत्याउने भन्ने कुरा चाहिँ उसको काम, उसको डेलिभरी, उसको सर्भिस, अनि उसको चाहिँ समुदायप्रतिको चाहिँ लगाव, त्यसको आधारमा हो।
हो,
त्यसैले त्यो कहाँबाट हेड टिचर आउँछ भन्ने it's not a big issue, कस्तो हेड टिचर आउँछ भन्ने कुरा हो कि।
एक्ज्याक्टली। यो टियुको यसपालि भिसी नियुक्त हुने गत वर्ष कि गत वर्षै थियो क्या जस्तो लाग्छ, अलिक धेरै नै चर्चा परिचर्चा भएको थियो। एउटा टेलिभिजन सोमा I was also invited to as a प्यानलमा बोल्नलाई, अनि त्यसपछि सोधेको थियो।
भएको थियो,
म चाहिँ लामो अनुभवको आधारमा के कुरामा एकदम ढुक्क छु भने हजुरको leadership is a different ball game. त्यही भएर हजुर कति राम्रो प्रोफेसर अथवा कति राम्रो रिसर्चर, कति पब्लिकेसन्स भन्ने आफ्नो ठाउँमा अफकोर्स एकाडेमिक वर्ल्डमा त्यो चाहिला, तर त्योभन्दा बढी इम्पोर्टेन्ट चाहिँ एज अ लिडर चाहिँ हो कस्तो खालको अरूसँग कति काम गर्नुभएको छ, अहिलेसम्म कस्तो प्रोजेक्टहरू लिड गर्नुभएको छ, संस्थाहरू लिड गर्नुभएको छ, मेक्स मोर सेन्स भन्ने लाग्छ क्या हजुरलाई।
राइट, चाहिएला, राइट, सही हो,
I'm sure हजुरको टन्न अनुभव छ, अनि त्यही भएर हामीले ओभर रेट गरे हो कि त्यो प्रोफेसरसिपलाई चाहिँ भने जस्तो चाहिँ लाग्छ होइन sir? Because that's a very like administrative managerial position जहाँनिर चाहिँ लिडरसिपको क्वालिटी चाहिँ मिन्स लाइक मोर जस्तो मलाई लाग्छ। हेड टिचरहरूको नि हजुरले भन्छ जस्तो मेरो पनि एकदम क्युरियोसिटी हो, जति पनि राम्रो संस्थाहरू छ त्यहाँनिर एउटा कमन चाहिँ छ कि त्यो लिडरमा passionate leader, believes in that cause होइन, त्यो believes in making a difference, मेरो पालामा मैले केही त गरेर देखाउन, हामीले किन नसक्ने, हाम्रो ठाउँको स्कुल केही त गर्नु पऱ्यो भनेर निरन्तर लागेको र त्यो क्यारेक्टर के हजुरको त्यो ट्रस्ट गेन गरेको स्टेक होल्डर्ससँग, अनि आउट अफ the हुन्छ नि वे गएर रिसोर्सहरू मोबिलाइज गरेको एन्ड अल।
exact, गर्नु त पर्छ, एक्ज्याक्ट, त्यो चाहिन्छ,
वेराज त्यो फेल्ड स्कुलहरूमा चाहिँ मैले एउटा कुरा देख्छु क्या सर, खै सर यो सरकारीमा न टिचरले भने मान्छन्, न यहाँ कसैले टेर्छन्, न पेरेन्टले टेर्छन् भनेर हातखुट्टा छोडिदिएको टाइप क्या यो यस्तो क्लियर डिस्टिङसन देखिन्छ।
त्यस्तो छ, त्यो देखिन्छ, त्यस्तो पनि छ। अनि 100 150 विद्यार्थी भएर स्कुल बन्द हुने स्कुलमा एकजना हेड टिचर नयाँ आउने बित्तिकै 5000 6000 विद्यार्थी भएको स्कुल पनि छ।
त्यही त हेर्छु त, एक्ज्याक्टली, एब्सोल्युटली, हो हो,
कालिका मानव ज्ञान बुटोलमा हेर्नुभयो भने। अघि हजुरले त्रिभुवन विश्वविद्यालयको कुरा ल्याउनु भयो। त्रिभुवन विश्वविद्यालयमा अहिले चाहिँ अलिकति अब आइरहेछ, मिडियामा अहिले पनि आइरहेछ नि त, नियुक्ति हुन सकेको छैन यताउता भनेर। छोटो मैले कमेन्ट गर्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालयहरू एज सच सबैको हेर्दाखेरि चाहिँ एकाडेमिक क्राइटेरिया हाबी छ, लिडरसिप क्राइटेरिया कमजोर छ।
एज सच हो, exactly, absolute, exactly,
academic भनेको छुट्टै चिज हो, leadership भनेको it's more dynamic, अलिक चलायमान हो।
exactly,
त्यसैले त्यो लिडरसिप क्राइटेरिया कमजोर भएको हुनाले एक्जिस्टिङ जुन प्रोभिजन छ, त्यो लिडरसिप छान्ने जुन कार्यविधि छ, त्यसबाट चाहिँ हामीले खोजेको जस्तो लिडरसिप आउँछ नै भन्ने ग्यारेन्टी गर्न चाहिँ अलिक गाह्रो छ।
exactly,
academically प्रोफेसन मान्छे आउला, अनुसन्धान गरेको मान्छे आउला, तर जुन एउटा डाइनामिजम चाहिन्छ नि लिडरसिपको लागि, अब त्यो चाहिँ आउँछ कि आउँदैन भन्ने छ।
absolutely, हो हो,
त्यसैले लिडरसिप क्राइटेरिया चाहिँ अलिकति थप्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
एक्ज्याक्टली, I agree. अहिले सार्वजनिक विद्यालयको जुन हामीले हजुरले लर्निङलाई एकदम धेरै फोकस गरिरहेको थियो, यो इआरओ कि के होइन हाम्रो इआरओ, त्यसले रिपोर्ट पनि निकाल्छ के अरे लर्निङको स्थिति चाहिँ अलिक दयनीय छ।
यार हो, निकाल्छ, दयनीय छ।
एकातिर रिजल्ट्स छ भने अर्कोतिर चाहिँ हाम्रो लर्निङको एक्चुअल लर्निङको पनि अचिभमेन्टको स्टडिज भइरहेछ। त्यसलाई सुधार गर्नलाई अघि हजुरले त भन्न सक्छ, हिन्ट त गर्न सक्छ, थोरै अलिकति एलाबोरेट गर्नु।
अब त्यसको उपाय चाहिँ एउटा छ, दुईवटा छ। एउटा चाहिँ अब अहिले स्कुल एजुकेसन चाहिँ स्थानीय निकायको जिम्मामा गएको हुनाले स्थानीय निकायमा टिचरलाई, शिक्षकलाई सहयोग गर्ने संरचना तयार गर्नु पर्यो कि टिचर सपोर्ट सिस्टम तयार गर्नु पर्यो।
राइट, राइट,
त्यो सपोर्ट सिस्टम विभिन्न ठाउँबाट हुनसक्छ, आफ्नै साथीबाट हुनसक्छ, सेल्फ स्टडी गरेर हुनसक्छ, अनलाइन रिसोर्सहरू बनाएर टिचरहरूलाई चाहिँ बाँडेर गर्न सकिन्छ, हेड टिचरबाट सिक्न सक्ने हुनसक्छ, क्लबहरू, कम्युनिटी अफ प्र्याक्टिस चाहिँ त्यो ग्रुपहरू बनाइदिएर हुनसक्छ।
राइट, राइट, एब्सोल्युटली।
त्यसैले शिक्षक जहाँ छ नि त्यहाँबाट मैले कसरी त्यसलाई माथि ल्याउने भन्ने ठाउँबाट सुरु गर्नु पर्यो,
कन्ट्रोल भन्दा नि सपोर्ट, इन्सपिरेसन चाहिँ चाहिने जस्तो लाग्छ, इन्सेन्टिभ्स होइन
चाहियो नि। अब त्यो एक्सपोजरै नभएको धेरै पहिला चाहिँ सर्टेन डिग्री लिएर स्कुलमा पढाउन सुरु गरेको शिक्षकलाई एकैचोटि तपाईँले पाश्चात्य मुलुकबाट आयातित गरिएका सैद्धान्तिक कुरा चाहिँ चिजहरू लगेर अनि तपाईँले चाहिँ तालिममा हालिदिनु भयो भने ऊ त अल्मलिन्छ नि।
लिएर, एक्ज्याक्टली,
त्यसले पहिला उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो।
एब्सोल्युटली,
र अहिले गरेको भन्दा अलिक फरक किसिमले गर्दाखेरि विद्यार्थीले कति त्यसले चाहिँ सिकाइमा फरक पर्दो रहेछ भनेर त्यो प्रयोग गर्ने, एक्सपेरिमेन्ट गर्ने, सिक्ने मौका दिनु पर्यो कि।
एकदमै एकदम।
त्यो मौका दिने क्रममा उहाँलाई निरन्तर रूपमा सपोर्ट गर्नु पर्यो।
त्यो मेन्टरको कति खाँचो छ होइन सर?
एउटा चाहिँ मेन्टर भन्नुहोस्, पियर भन्नुहोस्, अब त्यसैले teacher support system at the local level र त्यो school based, peer based, non hierarchical, non administrative त्यस्तो चाहियो कि जसलाई टिचरले पूर्ण रूपमा ट्रस्ट गरोस् है।
एकदमै, त्यही त, त्यही त, हो, absolutely, हो, right right, एकदमै ट्रस्ट गर्न सकोस् होइन,
गाह्रो छैन, त्यसको लागि रिसोर्स पनि धेरै चाहिँदैन एउटा। अनि अर्को चाहिँ देशव्यापी रूपमा जुन शिक्षक उत्पादन गर्ने हाम्रा विश्वविद्यालयका अङ्गहरू छन् नि, तिनीहरूलाई चाहिँ स्कुलसँग जोड्न पऱ्यो कि।
हो, एकदमै
अब अहिले चाहिँ शिक्षाशास्त्र छुट्टै हिँडिरहेछ अनि स्कुलहरू छुट्टै हिँडिरहेछन्।
एकातिर छ छुट्टै
त्यसैले माथिल्लो फेडरल तहमा पनि यो शिक्षाशास्त्र संकाय र तपाईँको मिनिस्ट्री अफ एजुकेसनका अङ्गहरूको बिचमा असाध्यै घनीभूत सम्बन्ध हुनु पर्यो र स्थानीय तहमा पनि ती क्याम्पसहरू र तपाईँको स्कुलको बिचमा सहभागिता हुन सक्यो भने, जस्तो स्थानीय निकायले आफ्नो पालिकाभित्र भएका क्याम्पसहरूसँग एउटा चाहिँ सम्झौता गरेर अनि क्याम्पसमा विद्यार्थीले पढ्ने, स्कुलमा अभ्यास गर्ने, अनि स्कुलको कुराले क्याम्पसमा फिडब्याक दिने, क्याम्पसमा सिकेको कुरालाई स्कुलमा लागू गर्ने, त्यसको लागि चाहिने स्रोत चाहिँ स्थानीय निकायले समन्वय गर्न सक्ने र इन सर्भिस माध्यमबाट पढिराखेका टिचरहरूलाई शिक्षाशास्त्रका शिक्षक चाहिँ टिचरहरूबाट, युनिभर्सिटीका टिचरहरूबाट सपोर्ट गर्ने सिस्टम बनाइदिने बित्तिकै त त्यो त निरन्तर रूपमा गयो नि।
सम्बन्ध, राइट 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 राइट, एक्ज्याक्ट, एकदमै, हो, एकदमै। यो यस्तो खालको कोलाबोरेसन चाहिँ हामी कहाँ त्यति फर्स्ट आएन क्या। सरले भन्छ जस्तो मलाई एकदमै मन पऱ्यो कि त्यो एक्लै अर्कालाई सपोर्ट गरेर मात्रै माथि जान सकिन्छ होइन।
गर्ने त्यही हो।
मैले हजुरलाई
काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनले सुरु गरेको छ अहिले केही पालिकाहरूसँग मिलेर।
ओ राइट,
अब अन्य युनिभर्सिटीहरूले चाहिँ त्यो स्केलमा गरेको मलाई जानकारी छैन, केही ठाउँमा चाहिँ हुन पनि सक्छ।
हो,
त्यसले त्यो चाहिँ स्थानीय मोडल चाहिँ जरुरत छ जस्तो लाग्छ कि।
राइट। एउटा अर्को अहिले नेचुरली हजुरले उठाइसकेपछि अर्को इस्यु चाहिँ यो हजुरले क्लोजली अब्जर्भ गरिराख्नु भयो होला अथवा स्टडी पनि गर्नुभयो होला, यो स्थानीय सरकारमा दो लाइक हुन्छ नि प्र्याक्टिसमा कम्प्लिटली हस्तान्तरण त भइसकेको छैन त्यो अधिकार, अनि त्यसपछि त्यो गइसके पछाडि हजुरको बेटर भएको देखिन्छ अथवा वर्स भएको देखिन्छ के
त्यो स्थानीय निकायमा नेतृत्व कस्तो आएको छ त्यसमा भर पर्छ। कतिपय नगरपालिकामा, गाउँपालिकाहरूमा निकै राम्रो रिजल्ट पनि देखिया छ, जहाँ चाहिँ को पोलिटिकल लिडरसिपले शिक्षकहरू हाम्रा हुन्, शिक्षक र हामी सबै मिलेर मात्रै बच्चाको भविष्य सुधार्न सक्छौँ, स्कुलको सुधार्न सक्छौँ भनेर अनबोर्डिङ भन्छौँ नि।
राइट, हो,
यो स्थानीय निकायको जिम्मामा गएपछि अनबोर्डिङ गर्ने जिम्मा त नगरपालिकाको, गाउँपालिकाको हो कि।
प्रमुख, हो हो हो,
तर त्यो नभइकन अलिकति कन्ट्रोल किसिमले होइन, तपाईँको वडा अध्यक्ष वडा सदस्य गएर क्लासमा अब्जर्भेसन गर्ने अनि त्यसपछि एकदम ऱ्यान्डम कमेन्टहरू पास गर्ने त्यस्तो पनि देखिया छ।
अधिकार एक्सर्साइज गर्नु रमाइलो लाग्दो रहेछ क्या। त्यो त त्यो के छ
कतिपय ठाउँमा चाहिँ वडा अध्यक्षज्यूहरूले फेरि स्कुलहरूलाई हेड टिचरलाई बोलाएर ल तपाईँले एकदम मिहिनेत गर्नुभएको छ, म कसरी सपोर्ट गरौँ, स्रोत चाहिन्छ कि तालिम चाहिन्छ कि, त्यस्तोसँग पनि हामी काम गरिरहेछौँ, एप्रोच छ।
एक्ज्याक्ट, भेरी कन्स्ट्रक्टिभ अप्रोच त्यो चाहिँ हजुर।
त्यसैले दुवै छ। लार्जली चाहिँ अझै टेन्सन नै छ, त्यो फुकाउन बाँकी छ, त्यो गाँठो छ। त्यसैले त्यो गाँठो फुकाउन सकियो भने चाहिँ हजुरले अघि भने जस्तो जति त्यो स्कुल र स्थानीय निकायलाई जति नजिक ल्याउन सकिन्छ नि बेटर हुन्छ भन्ने।
सो हजुर क्लोजर जाँदाखेरि बेटर हुने भयो नि भन्ने म पनि एकदमै नै अग्री गर्छु सर। कुन के कारणले मैले यो सोधेर भन्दाखेरि यो हाम्रो जुन सेन्ट्रलिस्ट मेन्टालिटीले गर्दा अहिले एउटा कुरा भनिरहेको हुन्छ कि हजुरको स्थानीय सरकारलाई दिँदा झन् बिग्रियो because they don't have the capacity and यो त्यही भएर हामीले नै अहिले जुन नयाँ कानुनमा हामीले नै राख्नुपर्छ भन्ने आर्गुमेन्टसँग म एकदमै अगेन्स्टमा। कुन सेन्समा भन्दाखेरि हजुरको अब उहाँहरूलाई कपासिटेट गर्ने रिसोर्सफुल बनाउँदै जाने पो हो त, फेरि झिक्दिने अन्त त्यो त हिजोभन्दा त बेटर गर्नु पो पऱ्यो त हामीले होइन।
एक्ज्याक्टली होइन नि, एक्ज्याक्टली हो, अल्टिमेटली त त्यही हो नि, स्थानीय निकायले नहेरिकन हुन्न।
एक्ज्याक्टली, एब्सोल्युटली, त्यही भएर नै सङ्घीयतामा गएको हो नि त हामी होइन र।
एउटा चाहिँ त्यो क्यापेसिटी बिल्डअप गर्ने जिम्मेवारी फेडरलको पनि हो, अर्को चाहिँ उहाँहरूको के क्यापेसिटी छ र त्यो क्यापेसिटीलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने क्यापेसिटी पनि त हामीमा हुनु पऱ्यो नि त।
एब्सोल्युटली, एब्सोल्युटली,
त्यसैले उहाँहरूको क्यापेसिटीलाई नजरअन्दाज गर्नु भएन भन्ने मेरो भनाइ हो कि they have capacity but maybe we don't have the capacity to utilize and leverage their capacity at the local level.
एकदमै एकदम 100% absolutely that capacity, absolutely हो।
त्यसैले त्यो दुवै हो वास्तवमा।
अहिले हामी जुन खालको पेडागोजिक अप्नाइरहेछौँ त्यसमा पेडागोजिकल इनोभेसन र भिजाभी आइराख्ने भने यो असेसमेन्ट पनि होइन, यो कसरी हेरिराख्नु भएको छ र हामी हेडिङ टुवर्ड्स कस्तोतिर गइरहेछौँ भनेर?
अब पेडागोजीको सन्दर्भमा चाहिँ मेरो विचारमा हामीले एकदमै बहस कम भएको छ।
हजुर,
पाठ्यक्रम यस्तो बनाउनुपर्छ, शिक्षा यस्तो हुनुपर्छ भन्ने बहस चाहिँ फाटाफुट्ट भएको सुनिन्छ। सिकाइ कस्तो हुनुपर्छ कक्षा कोठाभित्र भन्ने बहस चाहिँ कम छ।
राइट,
त्यसैले चाहिँ त्यसमा चाहिँ हामीले यस्तो खालको बहसलाई एकदमै निरन्तरता दिनुपर्छ र धेरै काम गर्न बाँकी छ। अनि असेसमेन्टको सवालमा चाहिँ असेसमेन्टलाई चाहिँ अहिले अलिकति आइसोलेसनको रूपमा हेरिएको छ कि त्यो कति सिक्यो भनेर जाँच्ने कडीको रूपमा, कति सिक्यो भनेर चाहिँ त्यसलाई सपोर्ट गर्ने हिसाबले भन्दा पनि डेभलपमेन्टल रूपमा।
एक्ज्याक्टली, डेभलपमेन्टल रूपमा जानुपर्ने, फिडब्याकको रूपमा
त्यसैले चाहिँ हाम्रो अब सरकारले कन्टिन्युस एसेसमेन्ट भनेर त सुरु गर्यो, तर त्यो चाहिँ मोर रिचुअल भयो कि फारम भर्ने खालको मात्रै भयो।
एक्ज्याक्टली
त्यो व्यवहारिक सिकाइलाई नै तपाईँको हेरेर अनि विद्यार्थीलाई त्यो सिकाइमा फिडब्याक दिँदै उसलाई चाहिँ एउटा पूर्ण चाहिँ सिकाइको अनुभूति हुने खालको असेसमेन्ट जरुरत छ।
इन्कर्पोरेट गर्नुमा।
त्यसले एसेसमेन्ट र त्यो चाहिँ पठन पाठनलाई, शिक्षण सिकाइलाई छुट्याएर हेऱ्यो भने फेरि हामी रुमलिन्छौँ। त्यसलाई सँगसँगै लानु पऱ्यो कि त्यो सँगसँगै लानको लागि अघि भाइले भने जस्तै शिक्षकलाई त्यो सँगसँगै लान सक्ने बनाउने खालको सपोर्ट सिस्टम बिल्ड गर्नु पऱ्यो।
एब्सोल्युटली।
त्यही हो।
मलाई एउटा अर्को एकदमै sir, I am really like wondering, सायद बुझ्न पनि नसके होला, त्यही भएर हजुरले अलिक क्लोजली हेर्छ होला। एकदम मैले डिस्प्रपोर्सनेटली डिस्ट्रिब्युटेड देख्छु कि यो सार्वजनिक उसमा विद्यालयहरूमा शिक्षकहरू, सरी शिक्षक भन्दा विद्यार्थीको सङ्ख्या, हजुरले अघि नाम लिइसक्यो, सर्टेन स्कुल्सहरू सक्सेसफुल भनेको छ, राम्रो भनेको छ, उहाँहरूमा 8,000 10,000 विद्यार्थी हुने, 4,000 5,000 6,000 8,000, कसैमा 150 हुने। ल ठिक छ, त्यो सक्सेसफुलै भयो अरे। अब त्यो सक्सेसफुललाई झन् स्टुडेन्ट नम्बर थप्या थपे गरे पछाडि त हजुरले हामीले जुन एन्भिजन गरेको खालको अटेन्सन टु the students होइन, इन्डिभिजुअल स्टुडेन्ट्सको पोटेन्सियललाई उसलाई मेन्टरसिप दिन सक्ने, उसलाई सपोर्ट दिन सक्ने वातावरण त कम्प्लिटली झन् सक्सेसफुललाई हामीले बिगारेर त होइन, यसरी ओभरलोड गरिदिएर ओभरबर्डन गरिदिएर खालि के भने मार्क्स मार्क्स मार्क्समा मात्रै हामीले इभ्यालुएट गरेर हो कि क्या हो जस्तो लागेर मलाई त्यसमा चाहिँ एकदम चिन्तित लागिरहेको छ।
असाध्यै राम्रो र असाध्यै सान्दर्भिक कुरा उठाउनु भयो। मैले चाहिँ त्यो जुन सोकेसिङ गर्ने स्कुलहरू कुरा गरेँ, उहाँहरूको चाहिँ हेड टिचरसँग कुरा गर्दाखेरि उहाँहरूले उपाय नभएर यति धेरै प्रेसर, कम्युनिटी प्रेसर पर्छ, त्यसले गर्दाखेरि एक्सपान्सन गर्नुभयो, उहाँहरूको चाहनाले होइन।
राइट, हजुर, राइट, होइन होइन,
त्यसैले चाहिँ अब हाम्रो अप्रोच के हुनु पर्यो त भन्दाखेरि अघि हजुरले भने जस्तै स्थानीय निकायले, प्रदेश सरकारले अनि यो सङ्घीय सरकारले ती राम्रा अभ्यासहरूलाई चाहिँ त्यो स्कुलको छिमेकी स्कुलमा कसरी फैलाउने त, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली,
तपाईँले मर्ज नगरिकन मेन्टरिङ गरे पनि त हुन्छ नि, होइन?
हो हो हो,
शिक्षकहरूलाई चाहिँ अदला बदली गरिदिए पनि त हुन्छ नि।
एक्ज्याक्टली,
र तपाईँले 3000 विद्यार्थीलाई उत्कृष्ट बनाउनु भएको छ, ल यति प्रतिशत शिक्षक चाहिँ अब यहाँबाट यो स्कुलमा जाउँ, लोकल तहमा त त्यो गर्न सकिन्छ नि।
मिल्छ मिल्छ मिल्छ,
भनेपछि तपाईँको चाहिँ अलिकति अब यो हाम्रो शिक्षामा भन्दा राष्ट्रिय बहस चाहिँ अर्कै मुद्दाहरूमा केन्द्रित भएको अवस्था छ कि हेर्नुहोस्। अब यो सबै कुरा चाहिँ यो मूलनीतिले गर्दो रहेछ।
राइट,
अहिले हाम्रो देशमा चाहिँ मूलनीति विगत थुप्रै वर्षदेखि बहकिएको अवस्था छ।
हजुर,
त्यसैले मेरो छोटो रेस्पोन्स चाहिँ शिक्षालाई कसरी राम्रो बनाउने, सिकाइलाई कसरी खँदिलो बनाउने भन्ने विषयमा जति बृहत्तर रूपमा बहस हुनुपर्थ्यो।
एब्सोल्युटली,
तपाईँले विकसित देशमा राष्ट्रपतिको चुनावको एजेन्डा हेर्नुभयो भने प्राइमेरी स्कुल कस्तो बनाउने, शिक्षकलाई कसरी तयार गर्ने, हाम्रो राष्ट्रिय चाहिँ पार्टीहरूको चुनावको भाषणमा त्यस्तो सुन्नु भएको छ, सुन्नु भएको छैन, बहुत कम सुनिन्छ।
शिक्षा एक्ज्याक्टली, एब्सोल्युटली, हजुर,
त्यसो भए हुनाले चाहिँ अलिकति हाम्रो राष्ट्रिय बहस, स्थानीय बहस, हजुर हाम्रो जस्तो बहस कम भएको छ कि त्यो बहसलाई चाहिँ अलिकति बढाउनु पर्यो।
राइट। अब अलिकति हजुरको आफ्नो अर्को इन्ट्रेस्टको विषय यो पाठ्यक्रम, त्यसमा के टिप्पणी छ हजुर? अहिले कसरी गइरहेछ, अहिले कस्तो छ?
अब पाठ्यक्रम चाहिँ अब यस्तो छ, यो विज्ञ केन्द्रित पाठ्यक्रम छ अहिलेको चाहिँ, छोटो चाहिँ भन्दाखेरि चाहिँ विज्ञ केन्द्रित पाठ्यक्रमले मात्रै पुग्दैन।
हजुर,
पाठ्यक्रमका सरोकारवाला, त्यो पाठ्यक्रम जहाँ जाने हो नि त्यो जाने त विद्यार्थीसँग हो, शिक्षकसँग हो, अभिभावकसँग हो, त्यो सरोकारवालाहरूसँगको चाहिँ जुन अन्तर्क्रिया हो त्यो चाहिँ अलिकति कम भएको अवस्था छ।
राइट,
त्यसले गर्दाखेरि पनि अहिले अघि मैले भने जस्तो अलिकति बहस चाहिँ त्यसमा पनि जरुरत छ। त्यसैले विज्ञ केन्द्रित पाठ्यक्रमलाई समाज केन्द्रित बनाउनको लागि हाम्रो दायरा फराकिलो गर्नु पर्यो।
हजुर,
र मेरो चाहिँ आजको टकको मुख्य सार संक्षेप के हो भने शिक्षालाई चाहिँ अत्यन्त साँघुरो घेरामा हेरिएको छ।
एकदमै,
The more you expand the circle of education, the better education we can envision in the future.
Right. Absolutely sir, एकदम खतरा समराइज गर्छु, तर मेरो एउटा प्रश्न चाहिँ नि अझ मनमा एकदमै खड्केको विषय छ।
त्यही हो सर।
अघि हजुरले स्क्यान्डिनेभियाको नै कुरा गर्नुभयो, हामी पनि म पढ्ने अवसर नर्वेमा पाएको अनि closely collaboration for the last so many years, several years चाहिँ फिनल्यान्डसँग काम गरिराख्दा अलि इन्ट्रेस्ट भएको विषय भएको कारणले मैले अलिकति त्यहाँको एलिमेन्ट्सहरू पनि हेरेर आउँछु।
हो हो हो
एउटा चिजमा मलाई एकदम चित्तै दुख्ने कुरा चाहिँ के छ भने हजुरको अहिले जुन भन्छ नि हजुरले एकदम राम्रोसँग विज्ञ, there are few people who know everything भन्ने अजम्सन त त्यही हो नि होइन।
हो हो हो
त्यो अगेन सेन्ट्रलिस्ट मेन्टालिटी, हामी खतरा बनाइदिएर यसलाई दिए पछाडि उसले त्यहाँ धेरै क्वेसन नगरिकन सुई सुई एक्जिक्युट गर्यो भने गजब हुन्छ भन्ने अजम्सनबाट बनाएको छ कि भने जस्तो लाग्यो।
राइट
अनि त्यहाँ त lack of trust in the teachers भयो नि।
एक्ज्याक्टली एक्ज्याक्टली
एभ्रिथिङ म यहाँ विज्ञले डिफाइन गरिदिएर ताप्लेजुङकोले पनि त्यही पढाओस् अनि जुम्लाकोले पनि त्यही पढाओस् अनि काठमाडौँकोले पनि त्यही पढाओस् भन्दा चाहिँ कता कता टिचरमाथि नै अन्याय, त्यो समाजमाथि नै अन्याय भएको हो कि जस्तो मलाई लाग्छ।
ल अब त्यसको चाहिँ एउटा कोट, एउटा स्टेटमेन्टले म त्यसको रेस्पोन्स गर्छु। हामी चाहिँ अलिकति यो हाइरार्किकल कल्चरबाट हुर्किया हुनाले हाम्रो माइन्डसेट कस्तो छ भने the more power I hold, the more powerful I become.
एकदमै Exactly
तर यदि तपाईँ सफल हुने हो भने the more power I lose, the more powerful I become, त्यति हो।
हुनुपर्ने त त्यही हो होइन।
त्यसैले त्यो the more power I lose भनेको I am empowering my teachers other हो।
others एकदमै
त्यसैले शिक्षकलाई the more you empower the teacher, empower भन्ने बित्तिकै ट्रस्ट पनि आयो, सपोर्ट पनि आयो, सबै चिज आयो नि, अटोनोमी पनि आयो।
एकदमै त्यो अटोनोमी पनि भयो होइन। हजुर
त्यसले if you empower the teacher, तपाईँले चाहिँ जुन एक्जाम्पल दिनुभयो नर्वे फिनल्यान्डतिरको, त्यहाँ चाहिँ सम्पूर्ण पावर चाहिँ टिचरमा हुन्छ कि होइन।
एक्ज्याक्टली
त्यसले टिचर इम्पावरमेन्ट चाहिँ एकदम राम्रो छ।
absolutely
अब हामी कहाँ चाहिँ त्यो इम्पावर गर्दाखेरि चाहिँ मलाई थ्रेट हुन्छ कि भन्ने अनुभूति छ, त्यो ह्याङओभर छ।
exactly
त्यही हामी त्यो ह्याङओभरबाट मुक्त हुने। त्यसैले हामीले चाहिँ the more power I lose to my subordinate, the more powerful I become, किनभने उनीहरूले झन् मलाई विश्वास गर्छ भन्ने किसिमले शिक्षकहरूको इम्पावरमेन्ट गर्न सकियो भने मेरो विचारमा हामी चाहिँ गन्तव्यमा पुग्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
absolutely respect. Sir, did I miss anything that you wanted to share? मैले के
यति नै हो। अब हामी यो मैले अघि भने जस्तै यो त नेभर एन्डिङ चाहिँ ऊ हो, डिस्कसन हो। अब यसका चाहिँ विभिन्न पाटाहरूलाई फेरि समात्दै चिरफार गर्दै अगाडि बढाउँला। मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
लास्टमा एउटा मेसेज चाहिँ सरकारलाई सर, नयाँ कानुन अहिले संसदमै छ, एउटा मेसेज हामीले अहिले संसदभन्दा नि I mean सरकारभन्दा नि पार्लियामेन्टलाई दिनु पऱ्यो भने चाहिँ यसमा के आओस् भने?
हजुर। मेरो त अघि मैले भने जस्तै स्थानीय निकाय अनि विश्वविद्यालयका क्याम्पसहरू र विद्यालयहरू, यी तिनटालाई जोड्ने उपाय चाहिँ हाम्रो चाहिँ पोलिटिकल चाहिँ एक्टरहरूले खोज्नु पर्यो र त्यसलाई चाहिँ म्यान्डेटरी बनाइदिनु पर्यो कि स्कुलसँग सहकार्य नगर्ने शिक्षक उत्पादन गर्ने क्याम्पस त्यो समुदायमा किन चाहियो त नि, चाहिएन नि, म्यान्डेटरी बनाइदिनु पर्यो।
एक्ज्याक्टली।
त्यसैले त्यो किसिमको मोडल हामीले तयार गर्न सकियो र स्थानीय निकायको माध्यमबाट ती दुईटा चिजलाई जोडेर अनि शिक्षकलाई चाहिँ निरन्तर सपोर्ट गर्ने वातावरण तयार गर्न सकियो भने राम्रो हुन्थ्यो भन्ने हो। त्यसैले त्यो चाहिँ कुरा हाम्रो अहिलेको चाहिँ छलफल हुँदै गरेको विधेयकमा परोस् र त्यसले चाहिँ हाम्रो भविष्यमा चाहिँ एउटा राम्रो शिक्षाको लागि चाहिँ योगदान दियोस् भन्ने हो sir.
हस्, thank you sir, thank you so much for your time once again.
Thank you so much.
अनि एकदम धेरै सिक्ने मौका पाएँ, फ्युचरमा पनि हजुरसँग गफ गर्ने आशा राख्दै हस्, thank you sir, thank you.
Very nice, very nice talking to you. ठिक छ, हस् हस्।
www.nepalwatch.com।